सब्जेक्टहरू भन्दा चाहिँ नर्सिङ पढ्दा के फाइदा छ, नर्सिङमा चाहिँ कामहरू कतिको पाइन्छ भनेर सोध्नेहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको लागि म के भन्छु भने अरू सब्जेक्ट अरू मेजर सब्जेक्ट लिनु र नर्सिङ लिनुमा चाहिँ धेरै नै फरक छ होइन। अब जहाँसम्म लाग्छ नेपालबाट यहाँ डिरेक्ट नर्सिङको लागि आउनेहरू चाहिँ इङ्ग्लिस मिडियममा आउनुहुन्छ होला, फिनिसमा होइन होला जस्तो लाग्छ होइन। मलाई त्यति धेरै आइडिया भएन, मेरो त्यो फ्याकल्टी पनि होइन। अनि यदि हजुरहरूले नर्सिङ पनि गर्नुहुन्छ अनि फिनिस ल्याङ्ग्वेज पनि जान्नुहुन्छ भनेदेखि हजुर त बेरोजगारी हुँदै हुनुहुन्न। मलाई यति धेरै डिमान्ड छ नि यहाँ, मैले कति धेरै भेटेको छु क्या नर्सिङको कामको लागि। अनि यो नर्सिङको मात्रै काम, नर्सिङ गरेकोहरूले मात्रै काम पाउने छुट्टै एप पनि हुन्छ, जस्तो इजीहरू भनेको जस्तै एउटा छुट्टै एप पनि हुन्छ होइन, नर्सिङहरूले मात्र गर्ने। त्यसमा पनि कामहरू कति धेरै आउँछ। अनि त्यस पछाडि पर्सनल एसिस्टेन्टहरू हुन्छ नि, जस्तो त्यो बुढाबुढीहरूको कतिहरूको त्यो आफैले काम गर्न सक्दैनन् क्या, तिनीहरूको लागि यस्तो प्राइभेट जबहरू पनि आउँछ क्या। अब एउटा बुढी मात्र, सिङ्गल बुढीहरू हुन्छन् नि त, उनीहरूलाई साथी जस्तो उनीहरूलाई बनाउने, खुवाइदिने, रेखदेख गर्ने, उनीहरू अब हुन्छ नि त फिजिकल्ली हेल्दी हुँदैनन्, अनि त्यसपछि सुताइदिन नि पऱ्यो, उठाइदिन नि पऱ्यो, सबै थोक गर्नु पऱ्यो होइन। त्यस्तो खालको पनि हुन्छ नर्सिङ भनेर। अब कस्तो खालको नर्सिङ हो, दुई तिन थरी हुन्छ अरे नर्सिङको पनि। हजुरहरू के पढ्ने भन्नेमा पनि फरक पर्छ होला, कुनैले मेडिसिन चलाउन पाउने, कुनैले मेडिसिन चलाउन नपाउने, त्यस्तो खालको पनि हुन्छ अरे। तर जे होस् नर्सिङ फिल्ड भनेको यतातिर लायो त समथिङ के भन्दो रहेछ होइन। त्यो पढेर हजुरहरूले ल्याङ्ग्वेज पनि जान्नुभयो भनेदेखि चाहिँ काम पनि हुने अनि इन्कम पनि राम्रो हुने रहेछ क्या। मलाई पनि मभन्दा अगाडि आउने दिदीहरूले यहीँ मेरो अब हुन्छ नि मैले चिने जानेको दिदीहरूले पनि मलाई नर्सिङ फिल्डको लागि एकदमै धेरै सजेस्ट गर्नुभएको थियो। अनि मलाई चाहिँ अलिक मन पर्दैन क्या भनौँ न होइन, म चाहिँ अलिकति त्यो क्याटेगोरीमा पर्दिनँ, म त्यति धेरै घुलमिल हुन सक्दिनँ नि त, म छिट्टै इरिटेट भइहाल्छु। अनि त्यही भएर मैले त्यतापट्टि सोचिनँ, मैले मेरो फिल्ड अर्कै भएको भएर आफैले पढेकोपट्टि केही गर्न पाउँछु कि जस्तो लागेको। आखिर हुने चाहिँ केही होइन रहेछ साथीहरू, बरु नर्सिङै पढ्नुभयो भने बरु आँखा चिम्म गरेर भए पनि काम गर्न सजिलो होइन। अब यो आफ्नै फिल्डको लो घुम्ने कुर्सीमै बसेर काम गर्छु भन्यो भने चाहिँ सम्झिनी पानी छम्किने नै होला जस्तो छ। तर नर्सिङको चाहिँ मलाई लाग्छ यहाँ आएर ल्याङ्ग्वेज पनि पढ्नु पर्यो होइन। त्यो चाहिँ दुइटै, त्यो चाहिँ कम्बाइन्ड हो क्या। नर्सिङ पढिसकेपछि ल्याङ्ग्वेज चाहिँ पढ्नै पर्यो क्या होइन। त्यसमा चाहिँ जे पनि गर्नु पऱ्यो नि त। नर्सिङ पढिसके पछाडि त बुढाबुढी पनि स्याहार्नेपट्टि पनि, एज केयरपट्टि पनि जान पाइने भयो, कामको धेरै अप्सन हुने भयो नि त। अनि यस्तो पाइबकोतीहरूमा पनि नर्सिङहरूको कामहरू गर्न पाइँदो रहेछ। बच्चाहरू कुनै कुनै अनहेल्दी बच्चाहरू हुन्छ नि त, अब त्यसलाई के भन्छ कुनै, मैले फेरि वर्ड मिस्टेक युज गरौँला होइन, त्यस्तो बच्चाहरू हेर्ने पनि हुँदो रहेछ। अनि यो नर्सिङको मात्रै काम पाउने छुट्टै एपहरू पनि हुन्छ। यहाँ आए पछाडि धेरै कुरा बुझ्नुहुन्छ क्या होइन। यहीँ आएको स्टुडेन्टहरूले, अरू नै सब्जेक्टमा आएको स्टुडेन्टहरू यहाँ आएर चेन्ज गर्ने पनि धेरैजना हुनुहुन्छ। अनि यहाँ त आधा जस्तो नेपाली त नर्सिङ नै पढ्नु भएको छ क्या, मतलब फिमेल दिदीबहिनीहरू चाहिँ मैले धेरैजना जो पनि नर्सिङ नै गरिरहनु भएको छ, मलाई पनि नर्सिङ नै गर भनेर सजेस्ट गर्नुभएको थियो। मलाई चाहिँ अलिकति त्यो हुन्छ नि आफ्नो विचार, मलाई चाहिँ ठिक, मलाई चाहिँ मन पर्दैन खासै नर्सिङ सम्बन्धी होइन, त्यही भएर मैले चाहिँ गरिनँ। जे होस् नर्सिङको ढुक्क भएर आउनु, राम्रोसँग पढ्नु होइन, पढुन्जेलसम्म धेरै प्रेसर नलिनु, अनि ल्याङ्ग्वेजमा पनि फोकस गर्नु, अनि पछि काम राम्रो राम्रो कामहरू पाउनुहुन्छ।